नरुनु बुवा, नरुनु।
सानो छोरा छ, बाबु नाति छ, मेरो बा कता गयो, आमा कता गयो भनेछ, कहिले आउने बाबा भनेछ। मेरो छोरा रुँदै कता।
सबैलाई नमस्कार। म अर्जुन भुसाल, भरतपुर महानगरपालिका 20बाट उहाँ बुवा हिजो मक्सिरको 7 गतेदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न आउनु भएको छ। हिजो मक्सिरको 7 गते 12 बजेबाट सम्पर्कविहीन छोराको अत्तो पत्तो छैन। आज मक्सिरको 8 गते हो, किनकि उसले अलिकति अर्कै खालको कस्तो कस्तो व्यवहार देखाएको कारणले आत्तिनु भएछ, नत्र भने त आउला भन्ने थियो, तर खै कस्तो कस्तो गरेछ के होला भन्ने डरले अहिले बुवा खोज्न आउनु भएको छ। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कसैले उहाँ दाइलाई भेटेमा खबर गरिदिन आग्रह गर्छु र दाइसम्म यो खबर पुग्यो भने हजुरको परिवारले खोजिरहेको छ, परिवार आत्तिएको छ, म छिटो सम्पर्कमा हजुरलाई आउन आग्रह गर्छु। बुवा नमस्कार, हजुरको शुभ नाम के हो?
नमस्कार। खलबहादुर लामा।
खलबहादुर लामा।
कालबहादुर लामा।
कालबहादुर?
हजुर।
कालबहादुर लामा। छोराको नाम के हो?
टिकाबहादुर लामा।
टिकाबहादुर लामा। कति वर्षको छोरा बुवा?
35।
35 वर्षको। हिजो 7 गतेबाट 12 बजेदेखि कुन ठाउँबाट?
12। एयरपोर्ट छेउबाट हराएको।
एयरपोर्ट छेउ? उयो मेघौली एयरपोर्ट, काठमाडौँ एयरपोर्ट, काठमाडौँ बस्ने?
काठमाडौँ। काठमाडौँ बुढी पुऱ्याउनु गएको थियो।
ए बुढी पुऱ्याउन जानुभएको, उतैबाट हराउनु भयो।
उतै अब उसको मन बिग्रिन्छ नि त, होपलेस भएछ, पागल भयो कि मेरो छोरा। त्यहाँबाट पैसा दिनु पाएन हो, पैसा दिउँ भन्दाखेरि बुढा छैन। अब म भित्र टिकट ओके भइसक्यो, अब विदेश उडेको बेला म घर आउने कि म बुढा खोजौँ, म भित्र जाउँ भएर तोरो मोरो भयो एकछिन भयो अरे कि मेरो बुहारी। अनि अब जानु पऱ्यो नि त है, गयो उड्यो। अनि छोरालाई मोबाइल थियो, बुहारीले लग्यो, बुहारीको मोबाइल बिग्रेको थियो, छोराले दिएको छ
बुहारी कुन देश जानुभयो?
दुबई।
दुबई है।
दुबई।
छोराको नाम के रे बुवा?
टिकाबहादुर लामा।
टिकाबहादुर लामा। तस्बिर यहाँ सार्वजनिक गरेको छु। केही भन्न चाहनुहुन्छ छोरालाई?
हजुर।
छोरालाई के भन्नुहुन्छ?
मेरो छोरा छिटो आओस्, उसको पासमा पैसा पनि छैन, मोबाइल पनि छैन, पागल बनिन्छ अरे। बुढी पठाइदिनु गएको मान्छे राम्रै भएर गएको थियो हुन त है। घरबाट त बुढी पठाउने बेलामा घर जाउँ घर जाउँ भन्थ्यो अरे मेरो छोराले, बुढी मानेन, पासपोर्ट च्यात लागेको थियो अरे मेरो छोरा। अनि त्यहाँबाट त पागल भएर त्यहाँनिर ऊ बुढी उता गयो, बुढा यता भएपछि पैसा दिनु पाएन अरे, भाडा पैसा पनि 3000 पैसा केही छैन उसको पासमा, पागल बनिन्छ अरे ऊ।
ल एकदमै आग्रह गर्छु। हिजो अब घटना यो एयरपोर्टमै उहाँले बुढीलाई विदेश नजा के के भन्नुभयो, अब के के हो यो कुरा सबै थाहा छैन। उहाँसँग पासमा साथमा पैसा पनि छैन रे, उहाँ एक्कासी अल्पत्र पर्नु भएको छ।
के छैन छैन छैन।
कहीँ कतै जस्तो सुकै अवस्थामा भेट्यो भने खबर गर्नुहोस्। आज आफूले जन्माएको आफ्नो छोरा हराएर लामा बुवा खोज्न आउनु भएको छ। कति पीडा हुन्छ एउटा बाबालाई आफ्नो सन्तान, आफ्नो परिवार आज हराउँदा, परिवारमा पीडा पर्दा हरेक।
छोरी गयो बुहारी गयो भने मेरो छोरा आउँथ्यो भन्थ्यो, कसले त मेडिकलमा मेरो छोरा कता रुँदै खाँदै रहेछ।
नआत्तिनु, म खोज्छु नि त, आज आउनु भएको छ, म बुझ्छु, नरुनुहोस्,
छोरा यत्रो छ, बाबु खोइ आमा खोइ भन्छ नातिले,
म गर्छु, म खोज्छु। नाति छ?
नाति छ।
ल म गर्छु, नआत्तिनु है।
पागल भएको छ मेरो छोरा, पागल नभए त आउँथ्यो, पैसा नभए नि म दिन्छु घर गएर भन्थ्यो। हाम्रो त मन छैन उसको। ए कतै पात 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 पिटेपछि ढुङ्गा टिपेछ कि कता खोल्न गएको छ मेरो छोरा, बग बगै यति लामो रातमा केही छैन। हामी
ल हामी खोज्छौँ, हाम्रो यो म्यासेज सबै।
आउनु मलाई छोडेर नजानु बाबु, छिटो आउनु। बुहारी गयो भने मेरो छोरा छ भने कसले
नरुनु बुवा, नरुनु।
सानो छोरा छ, बाबु नाति छ, मेरो बा कता गयो, आमा कता गयो भनेछ, कहिले आउने बाबा भनेछ। मेरो छोरा रुँदै कता पागल भएर ए कता त गाला खानु नि छैन, कसरी बस्यो रातभरि जाडोमा, पैसा पनि छैन, नगद पनि छैन, उसको पासमा केही छैन।
ल म खोज्छु बुवा है,
मेरो छोरा छिटो कोत्ने बाबु, म त मर्छु के हो।
नरुनु नरुनु, खोज्छु, म खोज्छु खोज्छु, म बुझ्छु है।
काठमाडौँमा छ अरे मेरो छोरा, मेरो छोरा काठमाडौँमा छ अरे, पागल छ अरे बाबु।
ल म खोज्छु, म खोज्छु, नआत्तिनुहोस् हजुर, नरुनुहोस् न। हजुर रुनुभयो भने मैले हजुरलाई सोध्नै पाउँदैन नि त है। ल यो म्यासेज सबै नेपालीसम्म पुगोस्। हरेकलाई पीडा छ, आफ्ना सन्तानहरू एकाएक सम्पर्कविहीन हुँदै गर्दा पीडामा छ परिवार। म आग्रह गर्छु यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।